अवकाश लिने घोषणा समेत गरे। मुलुकको जटिल अवस्थामा नियमित महाधिवेशन हुन नसक्ने हो भने पनि विशेष महाधिवेशन गरेर अध्यक्ष पद हस्तान्तरण गर्न इच्छा गरे र योजना पनि प्रस्तुत गरे। तर महाधिवेशनका लागि साथीहरूले 4 महिना पनि कुर्न सक्नु भएन। उल्टै मेरो राजनीतिक चरित्र हत्या गर्ने गरी अत्यन्त लाञ्छित र अपमानित गर्दै आरोपपत्र पेश गर्नुभयो। त्यसलाई पार्टीको लोगो र कार्यालयको दुरुपयोग गर्दै राष्ट्रव्यापी रूपमा वितरण गर्नुभयो र वस्तुत पार्टी विभाजनको अप्रत्यक्ष घोषणा गर्नुभयो।
को माइलाले? कालो पानीले?
अर्कातिर भित्रभित्रै प्रधानमन्त्री विरुद्ध अविश्वास प्रस्तावको तयारीलाई अगाडि बढाउनुभयो। पार्टी अध्यक्ष एवं संसदीय दलका नेतालाई थाहै नदिई संसद अधिवेशन बोलाउन हस्ताक्षर सङ्कलन गरेर साथीहरूले संविधान विपरीत पार्टी प्रणाली र पद्धतिमाथि यसअघि नै गम्भीर आघात पुर्याउनुभयो।
कसले?
यसपछि नै पार्टीभित्रको अवस्था निकै गम्भीर र सङ्कटपूर्ण बन्न पुगेको हो।
त्यसले चाहिँ के भनेको त?
अस्ति पुस 4 गते मात्रै पनि मैले
केही भनेन?
पुष्पकमल दाहालजीको निवासमै गएर उक्त विग्रहकारी आरोपपत्र फिर्ता लिन, पार्टीमा सहज र स्वस्थ वातावरण सिर्जना गर्न र विशेष महाधिवेशन आयोजना गरेर नेतृत्व हस्तान्तरणका लागि पटक पटक आग्रह गरे।
अँ, त्यो मजाक गरे होला।
पार्टी एकीकरणको संक्रमणकालीन प्रयोजनका लागि मनोनयनद्वारा गठन भएका र महाधिवेशन सम्पन्न गर्ने मुख्य दायित्व भएका पार्टीका नेतृत्वदायी कमिटीहरूलाई पार्टी विधान र एकीकरणको भावना विपरीत पार्टीलाई मतदानको अवस्थातिर नधकेल्न
अरू कसले के भनेको छ अनि? कसले फोन गर्यो? अँ,
र कर्तव्यको लिकबाट बाहिर नजान बारम्बार आग्रह गरे। तर यस प्रयासलाई मेरो कमजोरी ठानियो।
हो र? अनि म अब विदेश जान लाग्छ भन्ने कुरा पनि भन्नुभयो?
केही भएको छैन, केही गरिने छैन भन्ने कुरामा अल्मल्याउँदै प्रधानमन्त्री विरुद्ध अविश्वास प्रस्तावको तयारी अगाडि बढाइयो।
म विदेश जान लाग्छ भन्ने कुरा पनि भन्नुभयो? अँ,
दिदीबहिनी तथा दाजुभाइहरू, सरकार विरुद्ध यसरी घेराबन्दी र दाउपेच गर्नुपर्ने जायज कारण के थियो र? सरकारले यस बीचमा राष्ट्रियतालाई सुदृढ गर्ने सन्दर्भमा ऐतिहासिक कामहरू गरेको छ।
को ठाउँ भन्ने कुरा त बच्चा सोधेको नि।
नेपालको वास्तविक भूभाग समेटेको नयाँ नक्सा प्रकाशन गरिएको छ। तदनुरूप सर्वसम्मतिका आधारमा संविधान संशोधन गरिएको छ।
अँ,
समस्या समाधानका लागि मित्र राष्ट्र भारतसँग वार्ताको तयारी भइरहेको छ। चीनसँग पारवहन यातायात प्रोटोकलमा हस्ताक्षर भएको छ। नेपालको अन्तर्राष्ट्रिय छवि, भूमिका र आकर्षण बढेको छ।
कसले सालदारी के थियो त्यो भन्ने बेलामा?
यसलाई सुदृढ गर्न सबैले सहयोग गर्नुपर्ने बेलामा सरकारलाई असहयोग र असफल पार्न भइरहेका यी गतिविधिका पछाडि गम्भीर षड्यन्त्र लुकेको स्पष्ट छैन र?
होइन, हाम्रो सालदारी के थियो त्यो भन्ने बेलामा भन्छु क्या।
यी घटनाक्रम हेर्दा म आजभन्दा 4 वर्ष अगाडिका परिदृश्यहरूलाई सम्झिरहेको छु।
अनि को को आएको थियो त मम्मी उता अस्ति बेला?
नाकाबन्दीको साहसका साथ सामना गर्दै त्यसलाई अन्त्य गरे बापत नेपालको
अँ,
पारवन सुविधा विस्तार गरेर फेरि कहिल्यै नाकाबन्दी नहुने कुराको सुनिश्चित गरे बापत त्यति बेलाको सरकारलाई यसै गरी षड्यन्त्रपूर्ण ढङ्गले अपदस्थ गरिएको थियो। परिस्थिति र समय सन्दर्भ फरक भए पनि पात्रहरू उनै हुनुहुन्थ्यो।
अँ,
के यसले हाम्रा कतिपय नेताहरू नेपाललाई अनन्त अस्थिरतामा फसाउने योजनामा सहभागी भएको
त्यो फोन गरेर भन नि त, म भोलि आउँछु बस्ने अरे भनेर।
स्पष्ट रूपमै देखिनुहुन्न र? थुप्रै प्रतिकूलताका बावजुद नेपालले गएको 3 वर्षमा उल्लेख्य उपलब्धि हासिल गरेको कुरामाथि पनि उल्लेख भइसकेको छ।
नै भनिदेऊ नि त भाउजूलाई। त्यो के अरे सालदाईलाई फोन लगाउनु लगाएर
प्राय सबैजसो विकास सूचकाङ्कहरूमा नेपालले प्रगति गरेको छ।
त्यो भाउजूलाई अनि भनिदिनु नि त म आउँछु।
कतिपय क्षेत्रमा फड्को नै मारेको छ। शान्ति सुरक्षाको स्थितिलाई सुदृढ तुल्याइएको छ। पृथकतावादी गतिविधिलाई समाधान गरिएको छ।
तिमी तिमी कालोपानी मा भाउजूलाई क्या
मुलुकले विकास, सुशासन, समृद्धि र स्थायित्वतिर सकारात्मक कदम चालिरहेको यस स्थितिबाट पार्टी खुसी हुनुपर्ने होइन र?
फोन गरेर भन्न लगाइदिनु नि त, म आउँछु भनेर।
सबै मिलेर यसलाई थप गति दिनुपर्ने होइन र?
त्यो फोन लगाएर त्यो भन्न भन्नु नि त बस्ने भनेर। बरु
तर कतिपय नेताहरूबाट यसको उल्टो काम भइरहेको छ।
त्यो यता आए पनि आइजाला,
सरकारलाई 5 वर्ष काम गर्न दिने र उसका कामको परीक्षण जनताबाट निर्वाचनका क्रममा हुने लोकतान्त्रिक बाटो छोडेर सधैँभरि सत्ता, सधैँभरि सरकार, सधैँभरि पदीय भागबण्डाको चक्रव्यूहमा राजनीतिलाई बन्दी बनाउने काम भयो।
होइन आउने यतै आए पनि कामसाम पनि गर्ला, कुराकानी गरौँला, त्यो म आउँछु पर्सि भन नि त। त्यो त्यो कालापानीमा भाउजूले के भन्छौ भन्दैन, तिमीले भन त के भन्छ।
लोकतन्त्रमा सत्ता पक्षले जनताको आदेश अनुसार काम गर्छ, प्रतिपक्षले नियन्त्रण र सन्तुलनको भूमिका खेल्छ।
कान्छाले यस्तो भन्थ्यो के र, यसरी यस्तो भन्थ्यो त्यो बेर भन्ने।
तर हामी कहाँ सत्ता पक्षका कतिपय साथीहरू नै प्रतिपक्षभन्दा बढी आक्रामक, असहयोगी र षड्यन्त्रपूर्ण गतिविधिमा संलग्न हुने विडम्बनापूर्ण अवस्था सिर्जना भयो।
अहिले चाहिँ कालापानी भाउजूले फोन गरेर
आजको स्थिति विकसित हुनुमा कतिपय नेताहरूको गतिविधिको मुख्य जिम्मेवारी रहेको तथ्यलाई हेक्का राख्नुपर्दछ।
भन्ने भन।
यस्तो काम कुनै पनि अर्थमा लोकतान्त्रिक हुन सक्दैन।
त्यो त बिहानै आयो त आयो भने बिहान बिहानै आयो।
दिदीबहिनी तथा दाजुभाइहरू, पार्टीलाई एकताबद्ध रूपमा अगाडि बढाउने, नेतृत्व हस्तान्तरणको विधि र प्रणाली बसाउने र पार्टी, सरकार र संसदलाई जनताको हितमा केन्द्रित गर्ने मेरा प्रयासहरूमा यसरी यसपछि नै म यस निर्णयमा पुग्न बाध्य भएको हुँ।
के भन्यो के भन्यो?
प्रतिनिधि सभा विघटन र नयाँ निर्वाचन मेरो रुचि वा छनौटको विषय थिएन, तर मुलुकलाई अकर्मण्य अवस्थामा राखिराख्नु उचित हुँदैन थियो।
वर्षा, वर्षा,
संसदलाई केही नेताहरूको स्वार्थको बन्धक बनाइराख्नु जनादेश विपरीत हुन जान्थ्यो।
भन्थ्यो।
जनताको भावना अनुसार काम गर्न अगाडि बढ्नै नसक्ने स्थितिबाट मुलुकलाई निकास दिनै पर्थ्यो।
भात पकाऊ, कम पकाए, कम पका, म खान्न।
जनअनुमोदित नेकपाको यस सरकारलाई आफ्नै दलका नेताहरूले काम गर्न नदिने र दलभित्रको कचिङ्गलले प्रतिनिधि सभालाई पनि शिकार बनाउने अवस्था अन्त्य गर्नै पर्थ्यो।
नै नै त्यसले होइन राम्रो कुरा के अरे, त्यसले राम्रो कुरा गरेर म गऱ्यो भने म चाहिँ ठिक छु होइन,
यसै पृष्ठभूमिमा म नयाँ जनादेशका लागि सार्वभौम जनता समक्ष जाने निष्कर्षमा पुगेको हुँ।
हो कि नै? अब अरू मलाई भन्ने कुरा हुँदैन।
म अझै पनि विगतका सबै तिता पीडाहरूलाई बिर्सेर एकताबद्ध भई निर्वाचनमा सहभागी हुन कमरेडहरूलाई आग्रह गर्न चाहन्छु।
अब कान्छाले यस्तो कुरा गरेको थियो, अब ठिकै छ, भोलि आउने रे सँगै बस्ने अरे, कुराकानी गर्ने रे, अरू चाहिँ जाउँ कोही बेला के भयो र भन्ने कुरा गर्थ्यो भन्ने कुरा गर्नु होला नि त एकचोटि
निर्वाचनको घोषणाले पार्टी एकतालाई बलियो बनाउने अपेक्षा गरेको छु। पार्टी पहिलो शक्ति बन्नुमा, पार्टी एकता हुनुमा र पार्टीले विशाल जनसमर्थन प्राप्त गर्नुमा केपी ओलीको कुनै योगदान छैन, हामी पो निर्णायक हौँ भन्ने कमरेडहरूलाई पनि लोकप्रियता र क्षमताको मापन गर्न यसले अवसर दिनेछ।
है।
प्रधानमन्त्री बन्न व्यग्र प्रतीक्षामा वा प्रयासमा रहनुभएका नेताहरूलाई पनि ताजा जनादेशले विकल्प दिनेछ।
अँ, त्यो त त्यो हो, त्यो म माने, त्यो म मान्छु।
प्रतिपक्ष दललाई पनि आफ्ना एजेन्डा जनताबीच लैजान अवसर प्रदान गर्नेछ। निर्वाचन लोकतन्त्रको आत्मा हो। यो सबैभन्दा उन्नत लोकतान्त्रिक अभ्यास तथा विधि पनि हो।
नै म सुन्नु न,
जननिर्वाचित सरकारले काम गर्न पाउँदैन भने उसले पुनरावेदन गर्न जाने ठाउँ सार्वभौम जनता समक्ष नै हो।
त्यसले भने माथि म जान्न फेरि।
मैले यही बाटो अवलम्बन गरेको छु। पार्टीले मेरो नेतृत्वमा विगत आम निर्वाचनमा लडेको थियो।
नै ठिकै छ, त्यो गरे पनि म चाहिँ जाँदैन नि त, मैले गरेको छैन।
म पार्टी संसदीय दलबाट सर्वसम्मत रूपमा नेता चयन भएको थिएँ र त्यसै हैसियतमा प्रधानमन्त्री निर्वाचित भएको थिएँ। बहुमत प्राप्त दलको सर्वसम्मत नेतालाई काम गर्न नदिइएपछि बन्द कोठामा अनुचित र सिद्धान्तहीन सम्झौतामा अल्झिएर जनअपेक्षामा आँच पुर्याउनु मैले उपयुक्त ठानिनँ।
अँ।
जनतालाई फैसला गर्न दिनु नै सबैभन्दा लोकतान्त्रिक विकल्प हो भन्ने मैले ठाने। त्यसै पनि जस्केलाबाट सरकारमा छिर्ने र जनमतको उपहास गर्ने अलोकतान्त्रिक चरित्रप्रति मैले सधैँ विमति राख्दै आएको छु। दिदीबहिनी तथा दाजुभाइहरू, नेपालको संविधानले नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता जनतामा निहित रहने व्यवस्था गरेको छ।
हो र? जान्न गएर भन त त्यसो भए।
राज्य सञ्चालनको अन्तिम निर्णयकर्ता जनता हुन्। जनताको यो सार्वभौम सत्ता, राजकीय सत्ता र निर्णय निर्वाचन मार्फत व्यक्त हुन्छ।
कसको? अँ।
जनताको अभिमत व्यक्त हुने निर्वाचनले लोकतन्त्रलाई थप सुदृढ र परिपक्व बनाउँछ।
अँ।
हाम्रो लोकतान्त्रिक प्रणाली नयाँ छ तर कमजोर छैन।
त्यो म त्यो त भोलि नभए म पर्सि आइजान्छु त।
मुलुक जनप्रतिनिधिविहीन अवस्थामा छैन।
त्यसो भए कान्छाले यस्तो यस्तो भनेको छ भनेर भन्नुला नि त
राष्ट्रिय सभा क्रियाशील छ। प्रदेश सरकार र प्रदेश सभा एवं स्थानीय सरकारहरू मुलुकको संविधान र कानुन अनुरूप आफ्नो तहमा राजनीतिक नेतृत्व प्रदान गरिरहेका छन्।
है। ल राख्दै त्यसो भए
राष्ट्रपति र न्यायालय लगायतका संस्थाहरू र राज्यका निजामती एवं सुरक्षा अङ्गहरू सबै आफ्नो कर्तव्य निर्वाहमा दृढ छन्।
है।
4.5 महिनापछि नयाँ प्रतिनिधि सभा।